मर्निङ एभ्रिवान, नमस्ते सेवारो सबैजनालाई। जति पनि युट्युब च्यानलमा जोडिनुभएका सबै साथीहरूलाई मेरो सेवा नमस्ते। आजको मेरो भ्लग चाहिँ सुँगुरको मासु छ है। मैले सुँगुरको मासुलाई चाहिँ पखालिरहेको छु ल्याएर। अनि सब्जी मेरो करेसाबारीदेखि चाहिँ धनियाँ अनि प्याज लिन गइरहेको छु म ल्याउनलाई। मैले मकै पनि छरेको थिएँ क्या, मकै पनि उम्रेर त्यत्रो भइसकेको छ। धनियाँ पनि फुल्न आँटेको छ अनि प्याज चाहिँ राम्रो सप्रेको छ। टिपिरहेको छु सुँगुरको मासुमा लगाउनको लागि। मकै त्यत्रो भइरहेछ, धनियाँ साह्रो राम्रो छ हौ। धनियाँ किन्न परेको छैन। इस्कुस पनि छ, इस्कुस पनि हुँदैछ। अब पानी पर्न थालेपछि चाहिँ इस्कुसहरू मजाले मुन्टा खाने बेला हुन्छ है। त्यसपछि लिएर आएँ धनियाँ र प्याज लिएर आएँ म। आएपछि अब बनाउने हो। धनियाँलाई धुन्छु, एउटा हातले धुने ट्राई गर्छु, फेरि जान्दिनँ हो, मोबाइल बोकेर त आउँदैन पो फेरि। धनियाँ र प्याजको पात चाहिँ धुन्छु। अब कटिङ स्टार्ट हुन्छ है। यो प्याज पनि मैले नै फलाएको है, त्यही भएर सानो सानो छ क्या प्याज। पात खाँदा खाँदा गरेर चाहिँ तल मुनि चाहिँ ठुलो लाग्न नसकेको होला। भन्दा पनि यो प्याज चाहिँ मैले प्याज नै रोपेको हो क्या, बिरुवा होइन, प्याजै रोपेको, त्यसले गर्दाखेरि ठुलो नभएको। प्याजको पात कटिङ भयो। यो प्याजको पात चाहिँ होइन के पो भन्छ क्या खासमा, यस्तो पिरो सेन्ट आउँछ क्या यसको। र आँखा मेरो रसाइरहेछ, प्याजको पात जस्तो हुन्छ क्या, खालि बिर्साउँछु क्या यो प्याज जस्तो पात। अनि धनियाँ पनि कटिङ गर्छु। सुँगुरको मासु पकाउने तयारीमा छु है म। सुँगुरको मासु पकाउँछु, त्यस्तो पो हुन्छ भन्ने देखाउँदैछु। छाला बेसी हुन्छ हौ सुँगुरको मासुमा। बजारमा किनेको सुँगुरको मासु अलग्गै हुन्छ हौ, गाउँघरको अर्कै हुन्छ। अनि यहाँ मसलाहरू फुराउँछु म, यसरी फुराइदिन्छु। अनि कन्टेन्ट त लामो बनाउनै पर्यो होइन, धेरै टाइम लगाइरहेको छु मैले। अनि बेसार लगाउँछु, चलाउँछु। त्यसपछि चलाएपछि रातो रातो हुन्छ नि त मसलाहरू। त्यसपछि मासु लाउने हो। मासु लगाउँछु, रातो रातो हुँदैछ, मासु लगाउँछु। मासु लगाउँदैछु म, चलाउनु पर्यो, टाँसिँदै पनि छ है। सुँगुरको मासु पकाउन स्टार्ट भयो है, चलाउँदैछु म यहाँ। क्यामेराम्यान छैन, आफै क्यामेरा पनि गर्यो, चलायो। गर्दाखेरि अलिकति असहज चाहिँ भएको छ, ट्राई चाहिँ गरिरहेको छु। चलाउँदैछु सुँगुरको मासु। सुँगुरको मासुलाई चलाइरहेको छु है मैले, टाँसी पनि रहेछ अलिअलि। रातो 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 हुने गरी पकाउनु पर्यो नि सुँगुरको मासुलाई। चलाइरहेको छु मैले सुँगुरको मासु पकाएको आज चाहिँ। खासै मिठो लाग्दैन हौ सुँगुरको मासु क्या, यहाँको मासुहरू, किनभने चारो दिन्छ नि त यो के अरे अन्न बनाएको, त्यसले गर्दाखेरि अलि ठस्स गनाउँछ क्या। सेकेन्ड लट चलाउँदैछु है, सेकेन्ड लट चलाउँदैछु। मेरो क्यामेरा कता राख्ने भन्ने कुरा नै थाहा छैन क्या। जुन देख्नुपर्ने भिडियोमा त्यो चाहिँ देखिरहेको छैन। अब यस्तो छ भिडियोको हालत, यस्तो छ, के गर्नु यस्तै छ। चलाइरहेको छु मासुलाई, खाना पाक्दैछ। अनि म चाहिँ ठुलो कुकम्यान, सेकेन्ड लट, थर्ड लट मासुलाई चलाइसकेको छु है मैले। मासु रातो रातो हुँदैछ। जुन मासु पकाएको जुन देखाउन खोजेको क्यामेरा राख्नै आएन क्या। फेसलाई पनि देखाउनु पर्यो अनि मासुलाई पनि देखाउनु पर्यो भनेको देखाउन सकिएन क्या। त्यही भएर मैले चाहिँ यसरी नै एडिटिङ गरिरहेको छु। गाह्रो छ। सुँगुरको मासु झकास पकाउँदैछु है म। गाह्रो छ, गाह्रो छ हौ, अल्छी लागेर हेर्नु न मासु पकाउन। मेरो यहाँ फुलहरू, यहाँ मेरो फुलहरू कार्बन डाइअक्साइड लिन नपाएर फुलहरू पनि मरिरहेछ। यो सानो चाहिँ मजाले बाँचिरहेछ, अर्को ठुलोहरू चाहिँ कार्बन डाइअक्साइड लिन नपाएर अक्सिजन फाल्छ नि त यिनीहरूले भनेर भित्र राखेको बिरुवालाई। उनीहरूलाई नै पो कार्बन डाइअक्साइड खान नपाएर हो मरिरहेछ। अनि सानो चाहिँ ग्रो हुँदैछ। मेरो फुलको हालत यस्तो छ, त्यो लामो लामो चाहिँ मर्दैछ क्या। बुढो पनि भएको होला, पहिला त राम्रो थियो, अब बुढो भएको होला। यस्तो छ। अक्सिजन त लिनै पर्यो होइन, त्यही भएर मैले घरभित्र पनि फुलहरू रोपेको छु कि अक्सिजन लिनलाई। मेरो सुँगुरको मासुको हालत कस्तो भयो, अब चेकिङ हुन्छ है फेरि, पाक्यो कि पाकेन भन्दै। रातो रातो हुँदो रहेछ हौ, सबै तेल निस्केछ हो। त्यति धेरै बोसो त थिएन अहिलेको सुँगुरको मासुमा। अनि सबै सुँगुरको मासु भन्नु मात्रै सबै हाइब्रिड हुन्छ अनि त्यही भएर बोसो त्यति धेरै त हुँदैन, तर त्यो बनाएको चारोहरू खुवाउँछ नि त, मेसिनबाट निकालेको चारोहरू, त्यसले गर्दाखेरि क्या ठस्स गनाउँछ नि त चारो, त्यस्तै गनाउँछ हौ मासु पनि, त्यति मिठो हुँदैन क्या। पहाडको जस्तो प्योर झारपात खाएर हुर्केको सुँगुरहरू जस्तो मिठो हुँदैन है बजारको मासु चाहिँ। नाम मात्रै सुँगुर हुन्छ क्या, बोसो त्यति हुँदैन। फल मासु त हुन्छ तर अब गनाउँछ हौ अलिक, त्यो चारो जस्तो चारो खान्छ त्यस्तै गनाउँछ क्या मासुहरू, त्यति मिठो हुँदैन। ठसक्क हुन्छ। रातो रातो भइसकेको छ मेरो सुँगुरको मासु। अब सायद अन्तिम होला हौ, लास्ट लास्ट चलाउँदैछु। भिडियो पनि के भएको हौ, लामो बनाउनु सकिँदैन त, गाह्रो छ त हौ मलाई। यस्तो चलाएको छ चलाएको छ हौ, त्यही भिडियो मात्रै लगाइबस्ने हो, के गर्नु अब। सुँगुरको मासुलाई खाना चाहिँ मिठो हुन्छ, बनाउन साह्रो होइन। अब लगभग मेरो सुँगुरको मासु पाक्दैछ है, अन्तिम अन्तिम हुँदैछ। अब यो लगाइदिएको मैले, त्यो चाहिँ प्याजको पात लगाइदिएको है मैले। अगाडि लाउँदाखेरि डढ्छ भनेर चाहिँ मैले पछाडि लगाएको क्या पाक्ने टाइममा। यस्तो भइरहेछ, रातो भइरहेछ, सबै खराइदिएको क्या मैले चाहिँ। सुँगुरको मासु, कुखुराको मासु जे पनि खराएर मात्रै मनपर्छ क्या मलाई, अलिक गिलो गिलो मन पर्दैन। त्यस्तो पो छ त, त्यही भएर मैले टमाटर पनि नलगाएको। मलाई चाहिँ एकदम ड्राई फ्राई गरेको मनपर्छ। अब पाक्यो, मैले धनियाँलाई पनि लगाइदिएँ। त्यसपछि एकछिन छोपेर चलाएँ, चलाइसकेपछि पाक्यो।
सुँगुरको मासु पनि पाक्यो। अब भात पस्किँदैछु है म। अब भात पस्केँ, अब मासु पस्किन्छु। अब मासु पस्किँदैछु है म। मासु चाहिँ रातो रातो भएको छ। धेरै मसलाहरू लगाइनँ मैले, किनभने मन पर्दैन मलाई चाहिँ, एकदम सादा मनपर्छ क्या, मसलादार मन पर्दैन क्या, फ्राई गरेको मात्रै मनपर्छ। अनि अब म मासु र भात गम गम खान्छु। फेरि मासु पनि राम्रो खोज्नुपर्छ त, नमिठो ए नराम्रो त मन पर्दैन पो त। बोसो र छाला त्यति मन पर्दैन, त्यही भएर छान्दैछु म। अब खानु पर्यो। अन्तिममा चाहिँ मासु र भातको मुकबाङ डेन्जर हुन्छ है। अब मेरो मुकबाङ हुन्छ। मैले के ए चम्चा लिनु पो गइराखेको रहेछु। अब कति टाइम लाग्छ है भनेर खाना रेडी हुँदैछु, देखाउँदैछु भिडियोमा। यो भिडियो मेन हुनु पनि गाह्रो छ, भिडियो देखाउँदै खानु पऱ्यो होइन। आफूले पकाएको मिठो लाग्छ हौ मलाई चाहिँ, के भएको, आफूले पकाएको मात्रै मिठो लाग्छ त बा, यस्तो पनि हुँदो रहेछ। जति पनि मलाई सपोर्ट गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। लाइक, सब्सक्राइब, नोटी अन अनि कमेन्ट भिडियो हेरेर छोडिदिनु होला। जसले मलाई सब्सक्राइब गर्नुभएको छैन हजुरहरूले पनि सब्सक्राइब गरिदिनु होला, म ब्याक गरिदिन्छु है त। यो भिडियो हेरेर प्रतिक्रिया पनि दिनुहोला, मैले सुधार्नुपर्ने कुराहरूको सुझाव पनि दिनुहोला। यहाँहरूको सुझाव नै मेरो लागि एउटा राम्रो कन्टेन्ट बन्न सक्छ, त्यसैले सबैजनाले सुझाव सल्लाह दिनुहोला। म त भात खाएको खाएकै भयो नि हौ। अब अर्को भिडियोमा पनि भेट्नुपर्छ है। आज चाहिँ मैले अलिक लामो लगाएको छु क्या मुकबाङको, किनभने भिडियो छोटो होला जस्तो भएर मैले मुकबाङको चाहिँ अलिक लामो लगाएको छु। मेरो मुख पनि उथो उथो भइगएको छ हो, झिङ्गा पसी जान्छ होला हौ, गाह्रो छ। आयो लगभग सिद्धियो, खाइ पनि सकियो, यस्तै छ। गम कि गम खाएको नि भात। लिम्बू भाषामा त भातलाई तक भन्छ है। Thank you all everyone, धन्यवाद।